नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको उत्पादन कार्यक्रम सिप र सिर्जनाको आजको श्रृङ्खलामा म गोमा थापा उपस्थित भइसकेकी छु। यहाँलाई कार्यक्रम सिप र सिर्जनामा हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक शनिबार बिहान ठिक यसै समयमा प्रसारण हुँदै आएको यो कार्यक्रम सिप र सिर्जना radionepal.gov.np, सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको मोबाइल एप तथा अनलाइन radionepal.gov.npबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। साथै अडियो संग्रहबाट डाउनलोड गरेर फुर्सदको समयमा पनि सुन्न सक्नुहुनेछ। हामी रेडियो कार्यक्रम सिप र सिर्जना मार्फत काष्ठकला, ललित कला, सिलाइ बुनाई लगायत साना तथा मौलिक सिपमूलक कलाको संरक्षण, प्रवर्धन र व्यावसायिक विकासमा सहयोग पुग्ने विषयवस्तु समेट्दै आएका छौँ। आजको कार्यक्रममा हामीले नेपाल घरेलु तथा साना उद्योग महासंघकी केन्द्रीय उपाध्यक्ष शोभा गुरुङसँग घरेलु तथा साना उद्योग व्यवसायीहरूको वर्तमान अवस्था, बजार पहुँच र प्रतिस्पर्धा, सिप श्रम र प्रविधिको प्रयोग, साथै महिला, युवा तथा समावेशी उद्यममा महासंघको भूमिकाको बारेमा विस्तृत कुराकानी गरेका छौँ। अब सुनौ नेपाल घरेलु तथा साना उद्योग महासंघकी केन्द्रीय उपाध्यक्ष शोभा गुरुङसँग गरिएको कुराकानी।
यहाँलाई कार्यक्रम सिप र सिर्जनामा हार्दिक स्वागत छ।
हजुर, हस्, धन्यवाद। हजुर
यहाँ त यो नेपाल घरेलु तथा साना उद्योग महासंघको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। यो केन्द्रीय उपाध्यक्षको हैसियतले आजको हाम्रो कुराकानीको सुरुवात गरौँ।
हजुर
अहिलेको नेपालका घरेलु तथा साना उद्योग व्यवसायीहरूको समग्र अवस्था चाहिँ कस्तो देख्नु भएको छ भनिदिनुहोस् न।
हजुर, धन्यवाद तपाईँलाई प्रश्नको लागि। नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय उपाध्यक्ष हैसियतले म के भन्न चाहन्छु भने, हामी चाहिँ हाम्रो संस्था भनेको यो देशभरि भएको लघु घरेलु तथा साना उद्यमीहरूको उहाँहरूको उद्योग प्रवर्धनको लागि हामीले चाहिँ विशेष रूपमा सरकारसँग र एउटा के भन्छ नीतिगत रूपमा बहस गर्नको लागि नीतिहरू चाहिन्छ भन्ने कुरामा बहस भइरहेको गर्दै आएका छौँ। र मैले यसो म लगायत हाम्रो संस्थाले चाहिँ यो घरेलु तथा साना उद्योग महासङ्घहरूको काम गरिरहेको अवस्थामा कस्तो छ भने अहिले देशभरि धेरैभन्दा धेरै चाहिँ लघु घरेलु साना उद्यमीहरू भएको, उहाँहरूले चाहिँ अब आफ्नै देशमा उत्पादन गर्ने होइन, त्यसले चाहिँ कस्तो गर्छ भने एउटा त हामीले आयात प्रतिस्थापन गर्न मद्दत गरिरहेछ, एउटा रोजगारीको सिर्जना गरिरहेछ, अर्को कुरा चाहिँ प्राकृतिक स्रोत साधनहरूको उपयोग गरिरहेको छ। अनि त्यही भएको हुनाले यो यसमा चाहिँ हामीले यो उद्योग गर्ने उद्यमीहरूलाई चाहिँ संरक्षण गर्ने चाहिँ गर्नुपर्छ भन्ने कुरा हाम्रो महासङ्घले सधैँ गर्छौँ। र अहिलेको अवस्था हेर्दाखेरि कस्तो छ भने जुन हिसाबले चाहिँ हामीले लघु घरेलु तथा साना उद्यमीहरूलाई प्रवर्धन गर्नुपर्ने हो, त्यो चाहिँ गर्न नसकेको अवस्था हुँदाखेरि कतिपय उद्यमीहरूले चाहिँ आफ्नो उद्योगहरू बन्द गर्ने, अनि त्यसलाई रिन्यू नगर्ने र कतिपयले चाहिँ अब उद्योग छोडेर अब बाहिरतिर जाने, अरू पेसामा लाग्ने जस्तो कुराहरू भइरहेको छ होइन। त्यो किन हो भने अब यही नेपालको जुन उद्योग व्यवसायहरूलाई जुन ढङ्गले चाहिँ प्रवर्धन गर्नुपर्ने थियो त्यसमा चाहिँ जुन गर्नुपर्ने सरकारले राज्य लगायत विभिन्न निकायहरूले गर्नुपर्ने थियो त्यो गर्न नसकेको अवस्था भएको हुनाले पनि अब यसमा अलिकति नैराश्यता छाएको हो होइन। अनि त्यही भएको हुनाले हाम्रो कुरा चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घले चाहिँ हामी नेपालभित्र नै रोजगारी सिर्जना गर्ने एउटा ठुलो खालको इन्डस्ट्री र यसले चाहिँ अब वास्तवमा नेपाल यो सरकारको चाहिँ जुन ग्राह्य उत्पादनमा चाहिँ उद्योग सेक्टरबाट पनि 95% चाहिँ यो लघु घरेलु तथा साना उद्यमीले योगदान दिइरहेको अवस्थामा यो क्षेत्रलाई चाहिँ एकदमै हामीले हेर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्छ।
हजुर, यो साना उद्योगीहरूलाई चाहिँ हैन बैंक अथवा कर्जा र बजारको पहुँचमा चाहिँ महासंघले चाहिँ कसरी सहयोग गरिरहेछ त?
मैले अघि नै के भन्यो भने हामी लघु घरेलु तथा साना उद्यमीहरूको यो एउटा संस्था हो होइन, यो छाता सङ्गठन हो।
हजुर।
यसले चाहिँ अब हाम्रो उद्यमीहरूलाई चाहिँ उहाँहरूलाई कसरी प्रवर्धन गर्ने भन्ने कुरामा चाहिँ पहिलो कुरा त नीतिगत व्यवस्था नै हुनु पर्यो होइन। राज्यको नीतिगत व्यवस्था भयो भने त्यसलाई ऐनमा ल्याएर भोलि त्यो ऐनको कार्यान्वयन हुन सक्यो भने चाहिँ कतिपय कुराहरू चाहिँ नीतिले बोलेको कामहरू चाहिँ उहाँहरूको चाहिँ अझ उद्योग प्रवर्धनको लागि चाहिँ एकदमै राम्रो हुन्छ, उहाँको औद्योगिक के अरे विकासको लागि होइन, सबै कुराको लागि राम्रो हुन्छ। तर कस्तो हो भने अब हामीले चाहिँ राज्यसँग चाहिँ पहल पैरवी गर्ने हो होइन, गर्ने काम त राज्यले गर्ने हो होइन। राज्यले चाहिँ हाम्रो कुराहरू सुन्ने, तर जुन कुराहरू सुन्ने त्यसलाई चाहिँ कार्यान्वयन नगरेको हुनाले कतिपय कुराहरूमा चाहिँ हामीले पनि सधैँ नै उहाँहरूलाई चाहिँ गर्नुपर्छ भन्ने किसिमले सल्लाह सुझाव चाहिँ सधैँ दिइरहेकै हुन्छौँ होइन।
हजुर।
तर एउटा कुरा चाहिँ के हो भने नेपालमा चाहिँ एउटा हाम्रो सबैलाई थाहा भएकै कुरा हो होइन। अब हामी जुन नीति बनाउने ठाउँमा जुन चाहिँ हाम्रो सरकारको त्यो विभिन्न परिवर्तन राजनीतिक जुन हिसाबले जुन अस्थिरता छ त्यसले गर्दाखेरि पनि त धेरै नै समस्या उब्जिएको छ होइन। किनभने हरेकपल्ट हामीले चाहिँ हरेक पल्ट यो राज्य व्यवस्थाको जुन परिवर्तन हुन्छ अनि विभिन्न निकाय विभिन्न खालको अब त्यसमा आउनुहुन्छ होइन, नीति बनाउने व्यक्तिहरू आउनुहुन्छ र उहाँहरूलाई हामीले लघु घरेलु तथा साना उद्यमीको कुराहरू राख्छौँ। उहाँहरूको चाहिँ उद्योग प्रवर्धनको लागि होइन, उहाँहरूलाई कस्तो खालको सहजीकरण गर्न सकिन्छ, वित्तीय रूपमा सहजीकरण गर्न सकिन्छ कि बजारीकरणको लागि सकिन्छ कि अब के गर्दा राम्रो हुन्छ, कस्तो खालको नीति ल्याउनुपर्छ भन्ने हामीले सल्लाह सुझाव दिने हो होइन। अब हाम्रो महासङ्घले गर्ने काम भनेको नै निकायदेखि लिएर प्रादेशिक रूपमा र सङ्घीय रूपमा सबै ठाउँमा तीन तहको सरकारले चाहिँ लघु घरेलु तथा साना उद्यमीहरूको उद्योग प्रवर्धनको लागि विभिन्न कार्यक्रमहरू ल्याओस्, विभिन्न सुविधाहरू ल्याओस् भन्ने कुराहरू हाम्रो हो।
हजुर। हजुर।
तर हुँदै नभएको पनि होइन।
अब यहाँहरूले चाहिँ हैन त्यो अब नीति निर्माण तहमा महासंघको सुझाव चाहिँ दिइराख्दाखेरि चाहिँ कतिको सम्बोधन भइरहेको पाउनु भएको छ त?
अब हजुर यस्तो छ, हामीले उहाँले सुन्न त एकदम संवेदनशील हिसाबले नै सुनिरहनु भएको छ। आजसम्म हामीले जसलाई चाहिँ जुन जुन सरकार आउँदाखेरि पनि हामीले जुन सल्लाह सुझावहरू दिँदाखेरि उहाँले ध्यानपूर्वक सुन्नु नै भएको हो। तर सुन्नु भएर पनि के भयो, त्यसमा कार्यान्वयन गर्ने फेजमा चाहिँ उहाँहरूले गर्नु भएन। त्यही अब सरकार परिवर्तन हुने विभिन्न कुराहरू छ नि, जुन अस्थायी सरकारको कारणले पनि हो एउटा। अर्को कुरा चाहिँ अब नीतिगत व्यवस्था चाहिँ लघु घरेलु साना उद्यमीलाई यस्तो यस्तो खालको नीतिहरू चाहिन्छ भनेर हामीले सुझाव दिँदाखेरि त्यो सबै कुराहरू चाहिँ औद्योगिक नीतिमा चाहिँ समावेश हुन नसकेको अवस्था पनि छ होइन। अब जति जति चाहिँ समावेश भएको छ त्यो पनि पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था छैन होइन। त्यसले गर्दाखेरि अब हामीले जुन नीतिमा आएको कुराहरूलाई पनि ऐन बनाएर त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने कुरा हो होइन। म तपाईँलाई एउटा अरू पनि उदाहरणहरू पनि के दिन्छु भने जस्तै जो पुँजीको अहिले सबैभन्दा समस्या भनेको हाम्रो उद्यमीहरूको पुँजीको होइन। पुँजीलाई चाहिँ एउटा उहाँहरूको चाहिँ कस्तो कोल्याटरलको कुराहरू आउँछ होइन। त्यो कोल्याटरल नराखिकन बिना धितो उहाँहरूको जुन एउटा के भन्छ आफ्नो मिल मेसिनरीहरू राखेर होइन, अथवा स्टक गुड्सहरू राखेर भए पनि उहाँहरूलाई चाहिँ त्यो धितो त्यसैलाई नै सम्झेर चाहिँ लगानी गरिदिने अनि एकदमै कम ब्याजदरमा लगानी गरिदिने हो भने हाम्रा उद्यमीहरू प्रोत्साहित भएर उनीहरूले आफ्नो कामहरू अझै बढाउन सक्छन्, गर्न सक्छन् होइन। होइन भने अब यही चर्को ब्याजदर होइन, ब्याङ्कको ब्याजदरहरू हुन्छ, चर्को ब्याजदर, कोल्याटरको कुराहरू, विभिन्न समस्याहरू छन् नि, यो कुराहरूलाई एड्रेस गर्न सकिएन भने चाहिँ काम गर्न गाह्रो हुन्छ। तर सरकारले नसुनेको भनेको होइन, विभिन्न औद्योगिक नीतिमा आएको कुराहरू विभिन्न छन्, राम्रा राम्रा कुराहरू पनि छन् त्यसमा होइन। जस्तै विभिन्न औद्योगिक क्षेत्रहरू बनाउने, त्यसमा चाहिँ 753 पालिकामा चाहिँ औद्योगिक ग्रामहरू के यो के भन्छ कोसेली घरहरूको निर्माण गर्ने भन्ने कुराहरू छ होइन। त्यो 753 पालिकामा चाहिँ कोसेली घर निर्माण गर्यो भने अवश्य पनि हाम्रो उद्यमीको चाहिँ बजार यो के प्रवर्धन अवश्य पनि हुन्छ होइन। तर के भयो, सरकारले त्यो चाहिँ एउटा नीतिमा आयो तर त्यसलाई कार्यान्वयन भएन होइन। कतिपय ठाउँमा कोसेली घरहरू निर्माण धेरै कम ठाउँहरूमा भएको छ हाम्रो जानकारीमा आएको अनुसार होइन। तर त्यो खालको औद्योगिक नीतिमा आएको कुराहरू जस्तै औद्योगिक ग्रामहरू बन्दै भएको, औद्योगिक ग्रामहरू बन्ने, त्यसमा चाहिँ साना उद्यमीहरूलाई चाहिँ स्थान दिने भनेको छ, तर त्यो साना उद्यमीहरूले त्यो स्थान पाउँदैनन् होइन। जहाँ चाहिँ त्यो ठुला उद्योगीहरूको नै त्यहाँ चाहिँ हालिमुहाली हुन्छ होइन। त्यो भएको हुनाले हामीले चाहिँ के भन्छौँ भने साना उद्यमीहरूको लागि छुट्टै खालको एउटा नीति नियम बन्नुपर्छ, जसले गर्दाखेरि त्यो अरू चाहिँ ठुला उद्यमी साना उद्यमीलाई एउटै बास्केटमा राखेर त्यस्तो खालको कानुन नियमहरू बनाउनु हुँदैन होइन, त्यस्तो सुविधाहरू प्रदान गर्नु हुँदैन भन्ने कुरा हो। अनि एउटा अर्को कुरा म यहाँलाई के भन्छु भने यही लघु घर तथा साना उद्यमीहरू हो जसले चाहिँ देशमा उत्पादन गर्छन्। उत्पादन गर्ने एउटा कुरा आयातित प्रतिस्थापन गर्ने हो, अर्को कुरा हो भने यो निर्यात गर्ने हो। यो साना उद्यमीहरू नै हो। यो विभिन्न हाम्रो देशमा उत्पादन गरेर विदेशमा निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्ने पनि यो साना उद्योगीहरू नै हुन्। त्यसले गर्दा उनीहरूलाई चाहिँ एकदमै महत्त्वका साथ होइन उनीहरूलाई काम गर्नको लागि जुन सहजीकरण गरिदिनुपर्छ त्यो कुरा चाहिँ हामीले सरकारलाई बार बार भनिरहेका छौँ होइन। अब त्यो कुरा चाहिँ अब सुनवाई हुन पनि जरुरी छ। यसो भयो भने हाम्रो देशमा हामीले आफ्नै हाम्रो युवाहरू शक्तिहरू जो विदेशमा गइरहेका छन् उनीहरूलाई नेपालभित्र नै राखेर कामहरू गर्न सकिने होइन, यहीँ आय आर्जन हुन्छ भने उनीहरूले आफ्नो परिवारसँग बसेर नै यहीँ बसेर केही कामहरू गर्न सक्ने, उद्योग व्यवसायहरू सञ्चालन गर्न सक्ने त्यो वातावरण चाहिँ निर्माण चाहिँ सरकारले, जो सरकार आए पनि यो कुरा आउनुपर्छ, नीतिमा आउनु पऱ्यो, नीतिमा आएपछि ऐनमा आउनु पऱ्यो, ऐनमा आएपछि त्यो कार्यान्वयन पनि हुनु पऱ्यो।
हजुर।
अब त्यस्तो छ। अनि अर्को एउटा कुरा चाहिँ के छ भने अब जस्तै यो स्वदेशी वस्तु खरिद निर्देशिका भन्ने एउटा सरकारले पहिला जारी गरेको थियो होइन। अनि त्यो ऐन पनि आइसकेको अवस्थामा पनि के छ भने यो चाहिँ लघु घरेलु तथा साना उद्यमीहरूले जुन उत्पादन गर्ने वस्तुहरू, जस्तै मैले एउटा मात्र उदाहरण जस्तै ढाकाको कुरा गरेँ होइन, ढाका उत्पादन गरेको उत्पादित ढाका अब नेपाल सरकारको विभिन्न निकायहरूमा तिनै तहमा जस्तै कर्मचारीले लाउने पोसाकमा होइन, अब पोसाकमा पनि ढाकाको अनिवार्य गरिदिने त्यस्तो खालको एउटा मात्रै सानो एउटा मात्रै सहयोग त्यसरी चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ भन्ने लाग्यो भने चाहिँ हाम्रा उद्यमीहरूको जुन ठाउँ ठाउँमा बनाएर उनीहरूले ढाका उत्पादन गर्छन् त्यो ढाकाहरूको चाहिँ आफ्नै देशभित्र त्यसको चाहिँ प्रयोग हुन्छ होइन।
हजुर।
त्यो हुने बित्तिकै हाम्रा उद्यमीहरू चाहिँ प्रोत्साहित हुन्छन्, उनीहरूले काम पाउँछन् होइन, उनीहरूले आय आर्जन गर्छन्। त्यस्तो खालको विभिन्न अन्य पनि विभिन्न वस्तुहरू जुन चाहिँ लघु घरेलु तथा साना उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू छन् तिनीहरूलाई चाहिँ नेपाल सरकारको त्यो खरिद निर्देशिका जुन जारी भएको छ त्यो अनुसार चाहिँ त्यसलाई लागू हुन नसकेकोले त्यसलाई लागू गराउनु पर्ने एकदम अत्यन्त जरुरी पनि छ।
हजुर, यो कोभिड पछाडि होइन अनि अहिलेको यो पछिल्लो जेनजी आन्दोलन पछाडि चाहिँ बजार, उत्पादन र लगानीको दृष्टिकोणले चाहिँ व्यवसायी चाहिँ कतिको पुनर्स्थापनामा छन्?
हजुर, कोभिडमा त धेरै उद्योगहरू बन्द भए। हाम्रो विशेष गरी लघु घरेलु साना उद्यमीहरू कस्तो हुन्छ भने थोरै थोरै उत्पादन गर्ने प्रायः जसो त्यस्तो हुनुहुन्छ होइन। तर यसको यसो हेऱ्यो भने चाहिँ कस्तो हो भने यो सानो लघु घरेलु उद्यमीहरूदेखि लिएर 15 करोडसम्म स्थिर पुँजी भएको उद्योगलाई साना उद्योग भनिन्छ भनेर औद्योगिक नीतिमा यसको डेफिनेसन त्यसरी दिएको छ होइन।
हजुर।
तर हामीसँग चाहिँ कस्तो साना साना उद्यमीहरू नै बढी भएको हुनाले उनीहरूलाई चाहिँ जुनै पनि यो के जस्तै कोभिड जस्तो महामारीले त धेरै थलामा पारेको छ होइन। उनीहरू चाहिँ उद्योग बन्द भएर फेरि पुनः सञ्चालन गर्ने स्थिति नभएर कति उद्योगहरू बन्द गर्नुपर्ने अवस्था त्यो बेलामा रह्यो होइन। त्यसै गरी अब आन्दोलनहरूले पनि यही साना उद्यमीलाई नै छुन्छ होइन बढी, किनभने आन्दोलन हुने बित्तिकै के हुन्छ भने त्यहाँ कामहरू सबै ठप्प हुन्छ, सबै उहाँहरूको के भन्छ उत्पादनहरू चाहिँ हुन नसक्दाखेरि के 1-2 दिन 4-5 दिनको उत्पादनहरू नै बन्द पनि मात्रै भए पनि उनीहरूको दैनिक जीवनमा कसैले त त्यही नै उत्पादन गरेर दैनिक रूपमा उनीहरूले बिक्री वितरण गरेर होइन उनीहरूको सबै व्यवसाय सञ्चालन गर्नुपर्ने हुन्छ।
त्यसले गर्दा धेरै ठुलो असर पर्छ, यो साना उद्यमीहरूलाई नै असर पर्छ। त्यसले गर्दा मैले चाहिँ देखेको भूकम्पपछि, त्यसपछि यो कोभिडपछि चाहिँ अनि यो विभिन्न देशको राजनीतिक जुन आन्दोलनहरूको कुराहरू छ होइन, बेला बेलामा बन्दहरूको कुराहरू, यो सबै कुराहरूले चाहिँ साना उद्यमीहरूलाई धेरै ठुलो असर पार्छ।
अनि यो घरेलु उद्यमी भन्ने साथै महिलाहरूलाई हेर्ने गरिन्छ होइन, महिलाहरू धेरै संलग्न छन् भन्ने पनि लाग्छ नि त घरेलु तथा साना उद्योग भनिसके पछाडि।
हजुर हजुर।
महिलाहरूले चाहिँ विशेष गरी यो उद्यम क्षेत्रमा चाहिँ कुन व्यवसायमा बढी योगदान पुर्याइरहेको पाउनु भएको छ?
धेरै जसो महिलाहरू कस्तो छ भने अहिले कुन सेक्टरमा छन् भने यिनीहरू यो घरमै बसेर बनाउन सकिने होइन, जस्तै खाद्य उद्योगहरू, अचार बनाउँछन् होइन, विभिन्न फोरनदाना बनाउँछन्, विभिन्न जुन घरमा बनाएर बिक्री वितरण गर्न सकिने त्यो खालकोमा छन् भने अब धेरै महिलाहरू यो सेवा उद्योग जस्तै सेवामूलक उद्योगहरू, ब्युटी पार्लरहरू होइन, सौन्दर्य सम्बन्धीकोहरूमा छन्, अब टेलरिङमा छन्, अनि बुटिक, टेलरिङलाई नै एडभान्सतिर लगेर बुटिक छ, ह्यान्डिक्राफ्ट छन्, जस्तै ढाका बुन्नेदेखि लिएर तपाईँको नेपालकै प्राकृतिक स्रोतहरू जस्तै अल्लो हेमको प्रोडक्टहरू गरेर तिनीहरूलाई चाहिँ उत्पादन गरेर विभिन्न वस्तुहरू बनाएर बिक्री वितरण गर्ने त्यस्तो खालको महिलाहरू चाहिँ बढी म देख्छु। त्यसले गर्दा अहिले मैले चाहिँ गाउँ गाउँमा पनि दिदीबहिनीहरूले चाहिँ अलिकति कृषि क्षेत्रमा पनि होइन, कृषि उद्योगहरू सञ्चालन गरिरहेको मैले पाएको छु।
यो आयातित वस्तुहरू चाहिँ एकदम सस्तोमा पाइने होइन, त्यो आयातित सस्तो सामानसँग चाहिँ हाम्रा घरेलु उत्पादनहरूले चाहिँ प्रतिस्पर्धा गर्दाखेरि चाहिँ स्वदेशी उद्योगहरू चाहिँ कतिको दबाबमा छ?
हजुर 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 हजुर। घरेलु उत्पादन यसो छ नि, हाम्रो घरेलु उत्पादनहरू चाहिँ अब महँगो हुन्छ होइन, सबै कुराले।
हजुर
किन भन्छ नि हामी सबै कुराहरू र मेटेरियल्सहरू देखि लिएर हाम्रो चाहिँ कामदारको श्रमिकहरूको ज्यालाहरू सबै महँगो भएको हुनाले हाम्रो चाहिँ आयातित वस्तुमा त्यो थोरै उत्पादन पनि हुने भएको हुनाले यो चाहिँ हामी यसको कस्ट अफ प्रोडक्सन हाई हुन्छ होइन, अनि त्यसले गर्दा यो चाहिँ महँगो हुन्छ। तर एउटा कुरा चाहिँ के हो भने, के बुझ्न जरुरी छ भने नेपालमा उत्पादन भएको जुन सामानहरू छ नि, यसको चाहिँ हातले कतिपय कुराहरू चाहिँ यस्तो छ कि विशिष्टीकरण छ कि यसको चाहिँ हातले बनाएको हुन्छ होइन, जुन चाहिँ आफैमा अरूसँग प्रतिस्पर्धा गर्नु पर्दैन कि हातले बनाएको यति राम्रो भनेर त्यसको छुट्टै महत्त्व हुन्छ। अनि त्यो हिसाबले पनि कस्टमरहरूले लिने होइन, यो हातले बनाएको यसमा कम्पेयर गर्ने होइन। जस्तै ढाकाको कुरा हेर्नुहोस् न, अहिले ढाका हातले बनाउने ढाकाहरू कति राम्रो राम्रो ढाकाहरू तिनीहरू महँगो छन् होइन, तर चाइनामा नि त्यही ढाका बनाएर आएको छ, अहिले प्रिन्ट गरेर आएको छ नि। अब लिने उपभोक्ताको कुरा मात्रै हो, त्यो 10,000 पर्ने ढाकाको साडी र 2,000 पर्ने ढाकाको साडी जुन आयातितमा मान्छेले त त्यो त्यसको हेर्छ नि त होइन, प्रिन्ट मात्रै हेर्ने होइन कि त्यसको क्वालिटी हेरेर अनि त्यसको चाहिँ महत्त्व हेरेर यो हातले बुनेको है भनेर भनेपछि मान्छे त सकेसम्म त 10,000 गर्ने 10,000 पर्ने वस्तु नै खरिद गर्न चाहन्छन्, जुन चाहिँ राम्रो होइन, क्वालिटीयुक्त हातले बनाएको भन्ने कुराहरू हुन्छ।
हजुर
त्यसले गर्दा हामीले गर्ने उत्पादनहरू चाहिँ हामी अरूसँग कम्पिटिसन गर्ने होइन कि आफ्नै विशेषता बोकेको हुनाले यसको आफ्नै मूल्य हुन्छ। अनि त्यो यसमा चाहिँ केही गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। अनि यो सरकारी निकायले चाहिँ स्वदेशी उत्पादन प्रयोग गर्ने नीतिको कार्यान्वयन चाहिँ कस्तो देख्नु भएको छ?
यो एकदमै फितलो छ काम। स्वदेशी वस्तु उपभोग गर्ने जुन निर्देशिका जारी भइसकेको छ त्योले चाहिँ के भन्छ भने त्यो कुनै पनि वस्तुहरू जुन चाहिँ सरकारी निकायमा खरिद गरिन्छ त्यो चाहिँ बजार मूल्यभन्दा नि 15% महँगो भए पनि त्यसलाई चाहिँ खरिद गर्न मिल्छ भनेर त्यो स्वदेशी खरिद निर्देशिका जारी छ। तर के हो भने त्यो चाहिँ अहिलेसम्म चाहिँ प्रयोगमा ल्याएको देख्दैनौँ हामी होइन। अब यो गर्नु खरिद गर्नुपर्छ भनेर चाहिँ छैन। एउटा अर्को झन्झट चाहिँ के छ भने ल खरिद नै गरिहाल्यो होइन, अब कुनै प्रडक्टहरूको चाहिँ माग गरेर कुनै निकायले मागिहाले पनि त्यसको चाहिँ बिल भुक्तानी गर्न यति धेरै झन्झटिलो छ कि त्यो हाम्रो साना उद्यमीहरूले त्यो प्रोसेसमा जानलाई उनीहरूलाई धेरै त्यो पैसाहरू उनीहरूको पेमेन्ट भुक्तानी लिनलाई धेरै गाह्रो हुन्छ कि। अनि त्यही भएको हुनाले त्यो सहजीकरण पनि छैन एउटा कुरा। अर्को कुरा चाहिँ सबै ठाउँमा सबै तिनै सरकारको तिनै तह तब्कामा चाहिँ यो कुराहरू लागू हुनुपर्छ, भएको छैन भन्ने कुरा लाग्छ मान्छेले। अब जस्तै हामीले मैले सधैँ पनि भनिरहन्छौँ, हामीले महासङ्घको सबैको हाम्रो कुरा के हो भने हामीले हरेक हाम्रो सरकारको तिनैवटा तहमा जुन चाहिँ हाम्रै देशको बजेट हो होइन। भोलि बजेटहरू खर्च गर्दाखेरि, विनियोजन गर्दाखेरि जुन बजेटहरू खर्च हुन्छ त्यो खर्च गर्ने कुरामा पनि जस्तै हाम्रो चाहिने वस्तुहरू जुन उपभोग गर्न सकिने कुराहरू चाहिँ आफ्नै सरकारी कार्यालयमा एउटा ड्रेसको कुरा, तपाईँको युनिफर्मको कुरा लगायत फर्निचरहरूको कुरा हामी चाहिँ सबै ठाउँमा हेर्छौँ, एकदम राम्रो राम्रो बाहिरबाट आयातित चाहिँ फर्निचरहरू, लग्जरियस फर्निचर लगाएको हामी सरकारी कार्यालयहरूमा देख्छौँ होइन। हामीले हाम्रै देशमा उत्पादन हुने बेत बाँसको फर्निचरहरू हामी लाउँदैनौँ। अर्को कुरा फेरि हाम्रो विभिन्न खालको त्यो झ्यालमा लाउने, ढोकामा लाउने पर्दाहरूदेखि लिएर सबै कुराहरू हामीले खद्दरको बनाउन सक्छौँ, ढाकाको बनाउन सक्छौँ नि, धेरै कुराहरू नेपालमा उत्पादित छन् कि हामीले त्यो प्रयोग गरिरहेका छैनौँ। त्यो किन प्रयोग गरिरहेका छैनौँ भन्ने कुरामा अब यो त सरकारी निकायलाई नै थाहा होला, हामीलाई चाहिँ त्यो थाहा भएन होइन। तर पनि त्यसलाई चाहिँ अनिवार्य रूपमा चाहिँ त्यो खरिद निर्देशिकामा चाहिँ अनिवार्य रूपमा चाहिँ लिनुपर्ने छ, न त बिल फर्चेट हुँदैन तपाईँहरूको भुक्तान। यो सरकारले चाहिँ त्यो भोलिको दिनमा यो बिलहरू फर्चेट गर्ने कुरामा पनि यो स्वदेशी वस्तुहरू चाहिँ लिएको छैन भने यो हुँदैन भन्ने कुराहरूमा नियमन अनुगमन गरिदियो भने बाध्यकारी रूपमा चाहिँ लिनलाई उनीहरू बाध्य हुन्छन् होइन। त्यसपछि चाहिँ हाम्रो चाहिँ यो साना उद्यमीहरूको चाहिँ जुन उद्योग प्रवर्धन गर्नलाई सजिलो हुन्थ्यो, उहाँहरू हौसिन्थे होइन, यही देशमा बसेर केही गर्छु भन्थे होइन। त्यसले गर्दा त्यो सरकारी निकायले चाहिँ गरेको छैन कि सरकारले गरेको जुन लागू गरेको निर्देशिका पनि अहिलेसम्म राम्रोसँग कार्यान्वयन हुन सकेको।
नयाँ उद्यम सुरु गर्न चाहने युवाहरूलाई चाहिँ तपाईँको मुख्य सन्देश चाहिँ के छ भनिदिनुहोस् न।
नयाँ उद्योग गर्नेहरूलाई एकदमै राम्रो छ। हाम्रो देशमा पनि हामी आफै पहिला सुरु के छ भने यहाँ नेपालमा केही हुँदैन भन्ने कुरा हो, तर त्यो होइन। नेपालमा हामी धेरै गर्न सक्छौँ, सम्भावनाहरू छ र हामीले केही उद्योगहरू स्थापना गर्ने, आफ्नो जस्तै उद्यमशीलताको लागि एउटा अलिकति अध्ययन गर्ने, अनि त्यसमा कुन चाहिँ सेक्टरमा आफूलाई इच्छा लाग्छ होइन त्यो सेक्टरमा चाहिँ अलि अध्ययन गर्ने, अनि त्यसपछि त्यसमा चाहिँ कामहरू गर्दाखेरि एकदमै राम्रो हुन्छ होइन। अनि अब उद्यमशीलताको गर्न सक्यो भने नेपालमा चाहिँ हामीले धेरै कामहरू गर्न सक्छौँ। हाम्रो भाइ बहिनीहरू चाहिँ विदेश नै जानुपर्छ भन्ने छैन, विभिन्न सेक्टरहरू छन् उद्योगमा पनि। अनि त्यसमा चाहिँ हामीले विभिन्न सेक्टरहरूमा आफूले पहिला चाहिँ कुन चाहिँ पहिचान गर्नु पर्यो, कुन चाहिँ सेक्टर आफूले रोजाइको हो त्यो गर्ने। अनि नेपालभित्रै बसेर पनि हामीले कामहरू गर्न सक्छौँ र उहाँले उद्योग स्थापना गर्नको लागि सल्लाह सुझाव चाहियो भने हामी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ भन्ने जुन चाहिँ हाम्रा उद्यमीहरूको लागि नयाँ उद्यमी सिर्जना गर्नको लागि पनि त्यस्ता खालको उद्यमीहरूलाई चाहिँ हामीले सल्लाह सुझाव पनि दिन्छौँ होइन, कुन सेक्टरमा जानुहुन्छ भन्ने कुराहरूमा हुन्छ। त्यही भएर यहाँहरूलाई मैले चाहिँ सानो उद्यमी, युवा उद्यमीहरूलाई चाहिँ नेपालभित्रै बसेर केही गर्न सकिन्छ भन्ने सन्देश दिन चाहन्छु।
उद्यम चलाइराख्नु भएको अथवा नयाँ उद्यम सुरु गर्दै गर्नेहरूलाई चाहिँ यो घरेलु तथा साना उद्योग महासंघमा जोडिनको लागि चाहिँ कसरी जोडिन सक्नुहुन्छ, त्यहाँ सदस्यता लिन चाहिँ के प्रक्रिया हुन सक्छ त्यो भनिदिनुहोस्।
हाम्रो चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको 77वटा जिल्लामा जिल्ला शाखाहरू छन् र अहिले हाम्रो पालिका पनि 753 पुरानो भनेर हामी चाहिँ पालिका पनि गठन गर्दैछौँ। 300 भन्दा बढी पालिकामा चाहिँ हामी गठन गरिसकेका छौँ होइन। त्यही भएर कुन ठाउँमा उहाँले चाहिँ उद्योग स्थापना गर्ने काम गर्ने हो त्यही ठाउँबाट चाहिँ त्यहाँको घरेलु महासङ्घको स्थानीय जस्तै पालिका स्तरको घरेलु महासङ्घसँग समन्वय गर्ने अथवा जिल्ला छ भने जिल्ला सङ्घसँग के भन्छ समन्वय गर्ने। अब केन्द्रमा त हामी केन्द्रमा छौँ होइन, काठमाडौँमा माइती घर हाइटमा चाहिँ हाम्रो कार्यालय पनि छ। अनि त्यही ढङ्गले यहाँले स्थानीय पालिका तहदेखि लिएर प्रदेशमा छ, जिल्ला प्रदेश सङ्घमा छ होइन, जहाँ उहाँहरूलाई सजिलो हुन्छ त्यही त्यहाँ आएर उहाँले सम्पर्क राख्न सक्नुहुन्छ।
हजुर, अन्त्यमा चाहिँ यो नीति निर्माता र आम हाम्रो सिप र सिर्जना सुनेर बसिराख्नु भएका श्रोताहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने नेपाल घरेलु तथा साना उद्योग महासङ्घ भनेको एउटा यो ठुलो लघु घरेलु तथा साना उद्यमीहरूको चाहिँ एउटा छाता सङ्गठन हो। यसले चाहिँ जो चाहिँ तपाईँहरू नेपालमा 7 लाखभन्दा बढी चाहिँ लघु घरेलु साना उद्यमीहरू चाहिँ उद्योग स्थापना भएका छन्, उहाँहरू सबैजनालाई चाहिँ के म भन्न चाहन्छु भने यहाँहरूको समस्या, यहाँहरूको उद्योग व्यवसाय प्रवर्धनको लागि सल्लाह सुझावहरू होइन, के चाहिन्छ त्यसको लागि चाहिँ हामी यो निजी क्षेत्रको सबैभन्दा ठुलो छाता सङ्गठन नेपाल घरेलु तथा साना उद्योग महासङ्घ भएको हुनाले यहाँहरू चाहिँ उद्योग दर्ता भइसक्नु भएको उद्यमीहरू चाहिँ यहाँ आएर आबद्ध हुनुहोला, मेम्बर बन्नुहोला। त्यसपछि चाहिँ हामीले सरकार तथा विभिन्न अन्य दातृ निकायहरू विभिन्नसँग चाहिँ हामीले सहकार्य गरेर कामहरू गरिरहेका छौँ। उहाँहरूले चाहिँ त्यो सुविधाहरू पाउन सक्नुहुन्छ होइन। त्यसले गर्दा यहाँहरू सबैलाई घरेलु लघु घरेलु तथा साना उद्यमीहरूको संस्थामा चाहिँ आबद्ध हुनुको लागि अनुरोध गर्दछु र नेपालभित्र नै हामी केही गर्न सक्छौँ, धेरै सम्भावनाहरू छन् र त्यो सम्भावनाहरू खोजी गर्नुपर्छ र हामीले आफ्नै देशमा बसेर उद्योग सञ्चालन गरेर रोजगारी सिर्जना गरेर देशलाई चाहिँ आर्थिक विकासमा हामीले टेवा दिन सक्छौँ भन्ने म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरलाई पनि धन्यवाद।
हजुर हजुर।
उहाँ हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासंघकी केन्द्रीय उपाध्यक्ष शोभा गुरुङ। उहाँसँगको यो कुराकानी सँगसँगै आजको कार्यक्रम सिप र सिर्जनाको अन्त्यतिर आइपुगेका छौँ। अर्को हप्ता यही समयमा नयाँ विषयवस्तुसहित सिप र सिर्जना लिएर फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रम सुनेपछि तपाईँको मनमा कुनै जिज्ञासा वा सुझाव छन् भने radionepalprogram@gmail.com मा इमेल लेखी पठाउन सक्नुहुनेछ। यसैसँगै आजको कार्यक्रम सिप र सिर्जनाबाट म गोमा थापा बिदा हुन्छु। तपाईँको यो साता शुभ रहोस्। रेडियो नेपाल सुन्दै गर्नुहोस्। नमस्कार।